नेपालमा प्रकृति संरक्षणको इतिहासलाई हेर्ने हो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा भएको शिलालेखमा उल्लेख भएअनुसार सन् 1869मा तत्कालीन राजा सुरेन्द्र वीरविक्रम शाहको पालादेखि नै सुरु भएको पाइन्छ। यो संरक्षणको पहल सन् 1872मा स्थापना भएको संसारकै सबैभन्दा पहिलो भनी दाबी गरिएको अमेरिकाको येल्लोस्टोन नेसनल पार्क भन्दा पनि पुरानो रहेको छ। पछि आएर विक्रम सम्वत 2018मा गैँडा गस्तीको रूपमा सुरु भएको संरक्षण प्रयासले विक्रम सम्वत 2030मा नेपालको पहिलो निकुञ्जको रूपमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। त्यसैगरी तत्कालीन सरकारको मन्त्रीपरिषदको निर्णयबाट विक्रम सम्वत 2032 सालमा आएर संरक्षणको जिम्मेवारी नेपाली सेनालाई दिइएको पाइन्छ।
नेपालको संविधानले नेपाली सेनालाई दिएको जिम्मेवारी मध्ये जुन विकास निर्माणको कार्य, विपद व्यवस्थापनको कार्यको अलावा अन्य कार्यमा पनि खटाउन सक्नेछ भन्ने जिम्मेवारीलाई आधार मानेर चाहिँ नेपाली सेनाले विगत 49 वर्षदेखि निरन्तर रूपमा यो प्रकृति संरक्षण तथा वन्यजन्तु सुरक्षाको लागि चाहिँ खटिरहेको छ।
कन्जर्भेसन मोडल, कन्जर्भेसन लिडर हो नेपाल। तपाईँहरूले हेर्नुहुन्छ भने सामुदायिक वन व्यवस्थापन पनि हामीले नै जन्माएको हो। खास गरी बफर जोन भनेर हामीले त्यो निकाल्यौँ, त्यो संसारको अरू ठाउँमा पनि एप्लाई भएको छ। त्यस कारणले गर्दाखेरि we are leader in conservation. हामी सानो, जोग्राफिकल्ली अलिकति सानो देश छौँ अरूको तुलनामा। हामीले चाहिँ हाम्रो कन्जर्भेसन इफोर्ट चाहिँ एकदमै असाध्यै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण भएको छ र अरूले एडप्ट गरेका छन्।
विश्वभरका संरक्षण व्यवस्थाको आङ्कलन गर्ने हो भने राष्ट्रिय सेनाले संरक्षण कार्यमा प्रत्यक्ष योगदान पुर्याउने देशहरू थोरै छन्। नेपाली सेनाले नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्ज, एक वन्यजन्तु आरक्ष र एक शिकार आरक्ष गरी कुल 14वटा संरक्षित क्षेत्रहरूमा भएका विभिन्न लोपोन्मुख प्रजातिका वन्यजन्तु तथा वन वनस्पतिको संरक्षण गर्दै आएको छ। यस क्रममा आफ्ना सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्वहरूमा खरो उत्रिएको नेपाली सेनाले प्रष्ट देखिने र मापन गर्न सकिने परिणामहरूद्वारा बाघ संरक्षणमा पनि उल्लेखनीय भूमिका निर्वाह गरेको छ।
नेपाली सेनाको उपस्थिति त्यो चाहिँ डिटेरेन्टको हिसाबले भन्छु म, एकदमै डाइरेक्ट चाहिँ नि मान्छेहरूलाई पक्राउ गर्ने लगायतका विषयभन्दा पनि नेपाली सेनाको उपस्थितिले यो सिकारीहरूलाई एक प्रकारको डिटेरेन्ट, त्यो चाहिँ त्यहाँ चाहिँ जानु हुँदैन, त्यहाँ त्यो खालको चाहिँ एउटा एक खालको प्रतीकात्मक हिसाबले पनि नेपाली सेनाको उपस्थितिले वन्यजन्तु अपराध नियन्त्रण चाहिँ उल्लेख्य रूपमा भएको छ।
अब बाघ संरक्षणमा त अब अरू भन्नै पर्दैन। चितवन नेसनल पार्क इस्ट्याब्लिस भएदेखि नै र अरू पनि तराईका पार्कहरू खास गरिकन जहाँ एकदम आइकोनिक स्पेसिसहरू छन्, ती आइकोनिक स्पेसिसहरूको कन्जर्भेसन गर्नको लागि नेपालको चाहिँ यो सेना एकदम कटिबद्ध छ र अहिलेसम्म सेनाले कन्ट्रिब्युसन गरेको कारणबाटै यो प्रोटेक्सन भएको भन्ने ठान्छु म।
वासस्थानको विनाश, आहाराको घट्दो उपलब्धता, चोरी शिकार र अवैध व्यापार जस्ता कारणले बाघको सङ्ख्यालाई प्रत्यक्ष असर पार्दछ। नेपालको तराई क्षेत्रमा अवस्थित 5वटा राष्ट्रिय निकुञ्जहरूमा बाघका वासस्थान रहेका छन्।
टाइगरको चाहिँ 9वटा सब स्पिसिसहरू पाइन्छ। त्यसमा अहिलेसम्म हेर्दा चाहिँ 3टा सब स्पिसिस अलरेडी लोप भइसक्यो, एउटा क्यास्पियन अनि एउटा चाहिँ बाली र एउटा जाभन होइन। र हाल चाहिँ 6वटा सब स्पिसिस छ भने यी सब स्पिसिसमा चाहिँ सबैभन्दा सङ्ख्याको हिसाबले चाहिँ सबैभन्दा बढी भनेको चाहिँ प्यान्थेरा टाइग्रिस भन्छ, जो चाहिँ हामीले पपुलरली रोयल बेङ्गल टाइगर भन्छौँ। र यो चाहिँ नेपालमा पाइने चाहिँ यही सब स्पिसिस हो, रोयल बेङ्गल टाइगर। र अब सङ्ख्याको हिसाबले हेर्दा नेपालमा चाहिँ अब र साउथ एसियामै भन्दा चाहिँ यसको सबैभन्दा बढी ग्लोबल पपुलेसनको दाँजोमा चाहिँ सबैभन्दा बढी पपुलेसन यही रोयल बेङ्गाल टाइगरकै नै छ। 355 टाइगर्स, वाइल्ड टाइगर्स चाहिँ नेपालको राष्ट्रिय निकुञ्ज र त्यसको वरिपरिका इलाकाहरूमा चाहिँ यो पाइएको छ।
विशेषतः टाइगर रेन्ज कन्ट्रिज अथवा बाघ पाइने 13वटा देशहरूको सिलसिलामा नेपाल मात्र एक यस्तो देश हो जहाँको राष्ट्रिय सेना नेपाली सेनाले खतराको सूचीमा सूचीकृत बाघ, एकसिङे गैँडा र अन्य लोपोन्मुख जीवजन्तुको संरक्षणमा प्रत्यक्ष र अप्रत्यक्ष भूमिका खेलेको छ। सन् 2010मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय बैठकमा विश्वमा सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पुर्याउने प्रतिबद्धता गरिएको थियो। उक्त गोष्ठीमा गरिएको प्रतिबद्धतालाई नेपालले पूर्ण रूपमा सम्पन्न गरी प्रथम स्थान समेत हासिल गरेको छ। सो नतिजा हासिल गर्नको लागि निस्वार्थ भावले सक्रिय रूपमा योगदान पुर्याएको नेपाली सेनालाई प्रकृति तथा पर्यावरण संरक्षणमा थप ऊर्जा प्राप्त भएको छ।
नेपालले वन्यजन्तु, वनस्पति र पारिस्थितिकीय प्रणालीको संरक्षण गर्ने अभियान लामो समयदेखि गर्दै आएको छ र यसलाई छुट्टै भूभागलाई समेत डेडिकेट गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र संरक्षण क्षेत्रहरू घोषणा भएका छन् र ती निकुञ्ज आरक्ष संरक्षण क्षेत्रहरू खास गरिकन वन्यजन्तु, वनस्पति र तिनीहरूको एकअर्काको चाहिँ अन्तर्क्रिया र तिनीहरूको मानव समुदायलाई लाभ, त्यो हिसाबले हामीले संरक्षण गरिरहेका छौँ।
खास गरी हामीलाई त्यो जुन प्रकृति संरक्षण कार्यको लागि चाहिने हो, एउटा फिजिकल अन the ground हुनपर्छ व्यक्तिहरू, जुन चाहिँ हाम्रो अहिलेको यो तैनाथी जुन एउटा युनिटलाई पनि विभिन्न पोस्टहरूमा तैनात गरेर एउटा चाहिँ ठुलो गणलाई हामीले करिब 35देखि 38वटा चाहिँ पोस्टहरूमा तैनात गराएका छौँ। त्यस्तै गुल्मलाई चाहिँ 10देखि 12वटा चाहिँ पोस्टहरूमा तैनात गराएर चाहिँ यो जुन प्रकृति संरक्षण कार्यहरू भइरहेको छ।
सन् 2010मा विश्वमा करिब 3200 को हाराहारीमा रहेको बाघको सङ्ख्या सन् 2022मा वृद्धि भएर 5574 पुगेको छ। नेपालको सन्दर्भमा सन् 1973मा बाघको सङ्ख्या करिब 50को हाराहारीमा रहेको थियो। संरक्षण प्रयासहरूबाट सन् 2010 ताका 121 रहेको बाघको सङ्ख्या पछिल्लो 5 वर्षे गणना अनुसार सन् 2022मा आएर वृद्धि भई 355 पुगेको छ। यसरी बाघको सङ्ख्या वृद्धि हुनुमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, नेपाली सेना तथा अन्य सरकारवाला निकायसँग हुने गरेको सहकार्य र समन्वयले यो नतिजा हासिल गर्न सम्भव भएको हो।
2010 पिटर्सबर्गमा चाहिँ जुन मिटिङ भयो त्योभन्दा अगाडि हाम्रो पाटेबाघको सङ्ख्या चाहिँ एकदम डिक्लाइनिङ अवस्थामा थियो। त्यो खास गरिकन चाहिँ चोरी सिकारी बढी मात्रामा भइरहेको थियो। त्यस पछाडि चाहिँ सेन्ट पिटरबर्गमा गइसकेपछि चाहिँ बाघको चाहिँ सङ्ख्या 10 वर्षभित्रमा डबल पार्ने भन्ने कुरो भएको थियो। त्यसमा चाहिँ सिग्निफिकेन्ट कन्ट्रिब्युसन यो बाघ बढाउनको लागि चाहिँ के हो भन्दाखेरि सबभन्दा ठुलो काम चाहिँ गरेको भनेको आर्मीहरूको सिग्निफिकेन्ट छ। यसमा के छ भन्नुहुन्छ भने चाहिँ कानुनको इन्फोर्समेन्ट एकदम जोडभन्दा तरिकाले त्यो गर्ने, अर्को मोनिटरिङ गर्ने, अर्को चाहिँ जो खास गरिकन जति पनि इलिगल हन्टिङहरू थियो त्यसलाई पनि एकदम मोनिटरिङ, स्ट्रिक्ट मोनिटरिङ गरेर चाहिँ नेपाल आर्मी अनि त्यस पछाडि चाहिँ प्रोटेक्टेड एरियाका अथोरिटीहरू र अरू त्यो कन्जर्भेसनमा लागेका सङ्घ संस्थाहरू समेत लागेर चाहिँ पाटेबाघको सङ्ख्या चाहिँ हामीले डबल होइन झन्डै ट्रिपल जति बनायौँ।
बाघ संरक्षणमा चाहिँ अन्य जनावर संरक्षण सरह जब चाहिँ यो संरक्षण कार्यमा पनि बाघलाई पनि त्यत्तिकै इम्पोर्टेन्स दिएर चाहिँ हामी नेपाली सेनाले पनि त्यसरी गर्दै आएका छौँ। र त्यसमा विशेष गरी बाघको लागि चाहिने त उसको हेबिट्याट हो। उसको हेबिट्याट संरक्षण गर्नमा हाम्रो नेपाली सेना त्यसरी लागेको छ। यो बाघको धेरै कुराहरू चाहिँ बिक्री हुँदो रहेछ भनेपछि त्यस्तो ट्रेडलाई रोक्नलाई पनि चाहिँ नेपाली सेनाले विभिन्न कार्यहरू जुन यो नियन्त्रण गर्ने कार्यमा चाहिँ सहभागी भइरहेको छ।
र त्यस पश्चात चाहिँ जुन यो हामीले जुन बाघसँग सम्बद्ध राख्ने जुन वरिपरिका व्यक्तित्वहरू, वरिपरिका मान्छे, स्थानीयहरू, तिनीहरूलाई पनि नेपाली हामीले नै अगाडि बढेर विभिन्न चाहिँ अवेरनेस क्याम्पेनहरू पनि ल्याएको छौँ। र त्यस किसिमले गर्दा नै हो जुन चाहिँ सन् 1973मा 50वटा रहेको बाघ अहिले चाहिँ आएर चाहिँ 355वटा, जुन यो 2022मा आएर चाहिँ 355वटा गणना गरियो, त्यसको चाहिँ बेस चाहिँ एउटा नेपाली सेना पनि रहेको छ।
देशले सामना गरेका विभिन्न राजनीतिक परिस्थितिहरू, सामाजिक परिवेश लगायत परिवर्तनहरूको क्रममा समेत बाघ संरक्षणलाई ग्राह्यता दिएर नेपाली सेनाले गरेको संरक्षण कार्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सराहना बटुलेको छ। यस क्रममा Tiger Conservation Action Plan 2016 to 2020 को लक्ष्यलाई प्राप्त गर्न पनि नेपाली सेनाको संरक्षण प्रयासले टेवा पुर्याएको छ। नेपाली सेनाले संविधानकै प्रावधानबाट निर्धारित भएर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँगको सहकार्यमा बाघको संरक्षणको लागि विभिन्न अन्तर्राष्ट्रिय संरक्षण संस्थाहरूले तोकेका गुणस्तरहरूको मापदण्ड प्राप्त गर्नमा प्रत्यक्ष वा परोक्ष सहयोग गरेको छ। नेपाली सेनाले संरक्षण कार्यको थालनी गर्दा सामान्यतया बाघका वासस्थानसँग सम्बन्धित समस्याहरू प्रशस्त थिए। मानव बस्तीहरूको अतिक्रमणको कारण बाघको वासस्थान सङ्कुचित हुने अवस्था हुनुको साथै खण्डीकरण हुने समेत खतरा परेको थियो।
यो वन फडानी जुन भयो 2027 सालदेखि 29 साल 27 सालदेखि भनौँ लार्ज स्केलको चाहिँ वन फडानी भएर चाहिँ सेटलमेन्ट सुरु भयो है। त्यसले गर्दाखेरि चाहिँ वासस्थान जङ्गली जनावरहरूको चाहिँ कम हुँदै हुँदै गयो। कम हुँदै गइसकेपछि 1972मा चाहिँ नेपाल सरकारले रियलाइज गर्यो कि अब यसरी हुँदैन, जङ्गली जनावर सबै सकिँदो रहेछ भनेर। अनि त्यहाँबाट त्यो सबभन्दा पहिलो प्रोटेक्टेड एरिया लेजिस्लेसन ल्याएर चितवनलाई चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ घोषणा गर्यो।
नेपाली सेनाले निकुञ्ज प्रशासनहरूसँगको सहकार्यमा यी सबै समस्याहरूलाई बिस्तारै निरुत्साहित र निराकरण गरेको अवस्था रहेको छ भने संरक्षणको प्रयास परिणाममुखी र फलदायी एवं उपादेयी रहेको छ। नेपाली सेनाका फौजले दिन रात, घाम पानी केही नभनी अनवरत रूपमा सम्पूर्ण निकुञ्ज क्षेत्रमा गरिरहेको संरक्षण कार्यले वन्यजन्तु र वन वनस्पतिको सङ्ख्या र मात्रामा मानवीय हस्तक्षेप बिनाको प्रजनन र वृद्धि दर कायम भएको छ। यसले गर्दा बाघलाई चाहिने शिकार प्रजाति र तिनलाई आवश्यक पर्ने घाँसे मैदानहरूमा पनि प्रशस्त वृद्धि भएको कारण वासस्थानको संरक्षण भएबाट बाघ भौतारिएर शिकारको खोजीमा अन्यत्र र विशेष गरी बस्ती क्षेत्र वा अन्य टाइगर रेन्ज कन्ट्रीतिर जाने प्रवृत्तिमा न्यूनीकरण भएको छ। निकुञ्ज सुरक्षार्थ खटिएका फौजहरू निकुञ्जभित्रै बस्छन् र उनीहरूले बाघको आवश्यकता र उपयुक्त वातावरणीय परिस्थितिलाई राम्रोसँग बुझेका हुन्छन्। त्यसैले संरक्षणमा खटिएका नेपाली सेनाका फौज र बाघबीचको द्वन्द्व वा सङ्घर्षको घटना विरलै घट्छ। बाघले आफ्नो सीमा तय गरेर आफ्नो प्रभुत्वको क्षेत्र कायम गरेको हुन्छ, जहाँ उसले बिना हस्तक्षेप, बिना झन्झट आफ्नो प्रभावशाली जीवनयापन गर्दछ।
बाघलाई के चाहिन्छ त? तिनवटा कुराहरू बेसिक आधारभूत आवश्यकता भन्छौँ नि हजुरको, एउटा पानी, एउटा आहारा र एउटा वासस्थान। यो तिनवटा कुराको चाहिँ सुनिश्चित भयो भने चाहिँ टाइगरको पपुलेसन एकदमै राम्ररी सस्टेन हुन्छ। र विगतमा चाहिँ अहिले के देखिएको छ भने यसको प्रोटेक्सन पनि चाहिँ एकदम महत्त्वपूर्ण देखिएको छ। र चारवटा चाहिँ अहिलेको हिसाबले चाहिँ बाघ संरक्षणमा चाहिँ यी चारवटा चाहिँ अब आधारभूत आवश्यकताहरू देखिएको छ।
जब प्रोटेक्सन लुज भयो, will lose our tiger as well होइन। त्यसले गर्दाखेरि चाहिँ पोचिङ चाहिँ हामी अब यो 24 आवर्स थ्रेट भन्छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ 24 आवर्स चाहिँ हाम्रो यसलाई राम्रो प्रोटेक्सन दिन पनि जरुरी छ।
नेपालका बाघ संरक्षण क्षेत्रहरूमा सुरक्षार्थ खटिएका नेपाली सेनाका फौजले बाघको यस स्वभावबारे आफूले बुझेका छन् र सर्वसाधारणलाई पनि सदैव सुसूचित गराउने, सजग हुन प्रोत्साहन र अनावश्यक हरकत गर्न नदिने गर्दछन्। यदि यस्तो भएमा कारबाहीको लागि निकुञ्ज प्रशासनलाई बुझाउने कार्य पनि गर्दछन्।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र नेपाली सेना यो बिचमा सहकार्य भएर निकुञ्ज आरक्षहरूको स्थापना कालदेखि नै हामी संयुक्त रूपमा काम गरिराखेका छौँ। खास गरिकन संरक्षणका कुरा र वन्यजन्तु अपराध नियन्त्रणमा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रहेको छ र त्यसको साथसाथै अहिले हामीले यसलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने र अहिले विभिन्न तहमा, राष्ट्रिय तहमा, त्यस्तै प्रादेशिक तहमा र स्थानीय तहमा पनि, स्थानीय भन्नाले जिल्ला तहसम्म हामीले वन्यजन्तु अपराध नियन्त्रण इकाइहरू बनाएका छौँ र ती सबै इकाइमा नेपाली सेनाको प्रतिनिधित्व रहने व्यवस्था पनि गरेका छौँ। र त्यो हिसाबले अहिले बाघ पाइने हाम्रो तराईका 5वटा राष्ट्रिय निकुञ्जहरू पर्छन् र ती सबैमा हाम्रो नेपाली सेनाको उपस्थिति छ।
नेपाली सेनाले बाघ लगायतका लोपोन्मुख जीवजन्तुहरूको संरक्षण गर्ने क्रममा निकुञ्ज क्षेत्रहरूभित्र अर्को महत्त्वपूर्ण पक्षलाई पनि समेटेको छ। त्यो पक्ष हो बाघ र मानिसहरू बीचको सङ्घर्ष। नेपालमा रहेका बाघको सङ्ख्या हेर्ने हो भने तिनले मानव बस्तीमा पुर्याउन सक्ने क्षतिको कल्पना पनि गर्न सकिन्न। तर नेपालमा यदाकदा सुनिने नरभक्षी बाघको पहिचान, नियन्त्रण र व्यवस्थापनको लागि स्थानीय जनता र निकुञ्ज प्रशासनसँग मिलेर नेपाली सेनाले निर्वाह गरिरहेको भूमिकाबाट बाघ र मानव सङ्घर्षमा पनि राहत मिल्नुका साथै जनचेतना बढाउन प्रोत्साहन मिलेको छ।
बाघलाई हामी के चाहन्छौँ भने बाघ चाहिँ वन क्षेत्रभित्रै रहोस्, निकुञ्ज आरक्षभित्रै रहोस् र बाहिरपट्टि नआओस् भन्ने हाम्रो चाहना रहन्छ। हाम्रो चाहिँ त्यो कार्यक्रम त्यो खालको छ। तर त्यति हुँदाहुँदै पनि बाघ चाहिँ एउटा टेरिटोरियल जनावर हो। त्यो भनेको के भने उसले एउटा निश्चित क्षेत्र ओगट्छ र त्यो क्षेत्र ओगट्ने हुँदाखेरि उसले त्यो क्षेत्रमा एउटा बाघले अर्को बाघलाई बस्न दिँदैन र अनि त्यो कमजोर बाघ चाहिँ बाहिरपट्टि निस्किँदै गर्दा निकुञ्ज आरक्ष वनभित्र भन्दा बाहिरपट्टि आउँछ। उनीहरूले मानिसलाई र पशुहरूलाई आक्रमण गर्छन्। त्यसो भएका हुनाले द्वन्द्व चाहिँ बढेकै छ। मध्यवर्ती क्षेत्रका जनताहरूलाई चाहिँ उनीहरूलाई सावधान रहन अथवा क्षति गरेकै अवस्थामा चाहिँ क्षतिको राहत गर्ने कुरा दिने कुरा त्यो हामीले गरिराखेका छौँ। तर त्यति हुँदाहुँदै पनि केही चाहिँ अप्रिय घटनाहरू मानिसको क्षति हुने काम भइराखेको छ र त्यसलाई हाम्रो चाहिँ प्रयत्न चाहिँ सकेसम्म शून्य मानव क्षति मनाउने नै हाम्रो चाहिँ उद्देश्य हो।
नेपाली सेनाले प्रकृति तथा वन्यजन्तु संरक्षण कार्यको लागि साधारणतया दैनिक 700 देखि 800 को हाराहारीमा अपरेसनल गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। बाघ संरक्षण, प्रजनन, गणना, स्थानान्तरण, कलरिङ, उपचार आदि जस्ता क्रियाकलापमा निकुञ्ज प्रशासनलाई सहयोग गर्नुका साथै आखेटो पहाड तस्करीमा नियन्त्रण, भण्डारण र सडाई धुलाइमा समेत नेपाली सेनाले निकुञ्ज प्रशासनलाई सहयोग पुर्याउँदै आएको छ। अपरेसन महाहन्ट र अपरेसन संरक्षण लगायत अन्य आधुनिक आयाम थपी आफ्नो संरक्षण कार्यलाई बढीभन्दा बढी प्रभावकारी र उपादेयी बनाउनमा नेपाली सेनाले निरन्तर रूपमा अनुसन्धान तथा real time monitoring system, CCTV, drone, IP phone लगायतका प्रविधिको प्रयोगबाट निकुञ्ज इलाकाभित्र हुने गरेका विभिन्न गतिविधिहरूलाई नियाल्दै आएको छ। नेपालमा 355वटा बाघहरूले आफ्नो वासस्थान निर्धारण गरी निर्बाध रूपमा प्राकृतिक आनन्द लिइरहेका छन्। बाघको साथै अन्य जीवजन्तु, वन वनस्पतिलाई कुनै खतरा वा हानि नहोस् भनेर नेपाली सेनाका सकल दर्जाले आफ्नो सुख, आराम र आनन्दको तिलाञ्जली दिने क्रममा धेरै सैनिक व्यक्तिहरू अङ्गभङ्ग हुनुका साथै 116 जनाले ज्यान समेत गुमाएका छन्। प्रकृतिको यो अद्भुत र मनोरम प्राणी बाघलाई वर्तमान एवं भविष्यको लागि जोगाई केवल कल्पनामा मात्र सीमित हुनबाट बचाउनको लागि नेपाली सेना निरन्तर लागिपरेको छ।